समृद्धि भन्ने बित्तिकै समृद्ध राष्ट्र बन्न सक्दैन, आर्थिक रूपान्तरण हुन सक्दैन। त्यसको लागि मुख्य तीन चारवटा आधारहरू छन्। सर्वप्रथम त कर प्रणालीको कुरा। म सधैँ भन्छु, जुन देशमा राम्रो कर प्रणाली छ त्यो देशको आर्थिक अभिवृद्धि पनि छिटो हुन्छ। त्यसकारण हामीले अहिलेको जुन एउटा एकदमै यो सङ्घीयता आउँदाखेरि हामीले थुप्रै छलफल गर्थ्यौँ त्यो बेलामा कि सङ्घीयताले गर्दा कता कता निजी क्षेत्रलाई दोहोरो करको मार पर्ने त होइन भन्ने आज त्यही देखिरहेको अवस्था छ। जथाभावी रूपमा यो जुन एउटा कर बढाएर व्यवसायी र उद्यमीहरूलाई एउटा त्रासको वातावरण फैलिरहेको छ, यो खालि उद्यमी र व्यवसायी मात्र होइन, मलाई लाग्छ जनताको लागि पनि हो। त्यसलाई हामीले कता कता एउटा समन्वयको खाँचो देखिरहेको छौँ स्थानीय जुन एउटा सरकार र एउटा प्रदेश सरकार र सेन्ट्रल सरकारसँग। त्यसमा पनि गम्भीर रूपमा चाहिँ नेपाल सरकारले हेर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। पनि अर्को नीतिगत कुरा पनि थुप्रै यस्ता नीतिहरू छन् जुन 20 वर्ष 25 वर्षदेखि हामी त्यही नीतिलाई फेरि कसरी अमेन्ड गर्ने भनेर आइरहेका छौँ र भएका नीतिहरूलाई पनि हामीले कार्यान्वयन पक्षमा ल्याउन सकेका छैनौँ।
उद्योग धन्दाको क्षमतालाई कसरी हामी सदुपयोग गर्ने, कसरी इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चरलाई कम्पिटेटिभ बनाउने, कसरी हाम्रो उद्योग धन्दाको पर क्यापिटा प्रोडक्टिभिटीलाई चाहिँ कम्तीमा पनि भारत चीनको तुलनामा राम्रो बनाउन कोसिस गर्ने, कसरी गर्ने हामीले, कसरी हामी बङ्गलादेश या श्रीलङ्काका इकोनोमीहरूसँग आफूलाई कनेक्ट गर्ने, यो हाम्रो लागि धेरै ठुलो चुनौती भएको छ। हामी चाहन्छौँ आगामी दिनहरूमा यहाँको मन्त्रालय, विशेष गरी यहाँसँग हाम्रो अपेक्षाहरू चाहिँ अत्यन्त उत्साहप्रद रूपले माथि छन्, किनकि यहाँले अर्थतन्त्र बुझ्नु भएको छ। त्यस कारणले यी एकदमै ठुला चाहिँ चुनौतीहरू, जुन चुनौतीहरूको कारणले हामी मुलुकमा औद्योगिक व्यवसायलाई कम्पिटेटिभ बनाउन सकेका छैनौँ, त्यसमा चाहिँ हामीले अलिकति होमवर्क गर्न जरुरी छ।